रोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण।
नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। व्यवसायको प्रवर्धन र विकासका लागि सहकारी। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी यही कुरालाई आत्मसात गर्दै काम गरेको नुवाकोट जिल्लाको विदुर नगरपालिका वडा नम्बर 4 बट्टारमा रहेको श्री बट्टार सहकारी संस्था लिमिटेडले सञ्चालन गरेका क्रियाकलापहरू प्रस्तुत गर्दैछौँ।
बागमती प्रदेश अन्तर्गत पर्ने नेपालको एउटा सुन्दर पहाडी जिल्ला नुवाकोट। विभिन्न कारणले यो जिल्लाको आफ्नै विशेष महत्व रहेको छ। प्राकृतिक सुन्दरता, ऐतिहासिक राजनैतिक महत्व बोकेको पुरातात्विक स्थलहरू, विभिन्न धार्मिक स्थलहरू, खोला नाला आदि अनेकौं कारण नुवाकोटले बेग्लै महत्व स्थापित गर्न सकेको महसुस गर्न सकिन्छ। जिल्लाका अधिकांश ग्रामीण भेगका बासिन्दा कृषि प्रणालीमा निर्भर रहेको र बजार छेउछाउका मानिसहरू व्यापार व्यवसायमा सक्रिय रहेको पाउन सकिन्छ। बदलिदो समय सँगसँगै खेतीपातीको आधुनिक तौरतरिका पनि बिस्तारै भित्रिएको छ जिल्लामा, जसले उत्पादनमा वृद्धि सँगसँगै स्थानीयको अवस्थामा पनि परिवर्तन ल्याउन मद्दत गरेको छ। यसको लागि सहकारी संस्थाले पनि निकै राम्रो भूमिका निर्वाह गर्न सकेको पाउन सकिन्छ। त्यसको एउटा ज्वलन्त नमुना बनेको छ बट्टार सहकारी संस्था। नुवाकोट जिल्लाको विदुर नगरपालिका वडा नम्बर 4 मा रहेको यो सहकारी संस्थाले आफ्नो समुदायका बासिन्दामा रोजगार तथा व्यावसायिक क्रियाकलाप मार्फत आय आर्जन गर्दै स्थानीयको जीवनमा केही हदसम्म सकारात्मक परिवर्तन ल्याउन सकेको देखिएको छ। 2053 सालमा स्थापना भएको सहकारी संस्थाले आफ्ना सदस्यहरूको रुचि, आवश्यकता र माग बमोजिम सुलभ ब्याजदरमा ऋण लगायतका सेवाहरू उपलब्ध गराएर विभिन्न आयमूलक काममा सदस्यहरूलाई प्रोत्साहन गर्ने गरेको पाइन्छ।
53, 54 अथवा 50को दशक पछाडि 50को दशकमा हाम्रो चाहिँ जीवनस्तरलाई हेऱ्यौँ भनेदेखि होइन, हाम्रो समाजको जीवनस्तरलाई हेऱ्यौँ भनेदेखि र आजको जीवनस्तर हेर्दाखेरि चाहिँ एउटा व्यावसायिक हिसाबले चाहिँ एउटा भनौँ न चाहिँ व्यापक परिवर्तनहरू देखिन्छ। हिजो सामान्य पसलबाट सुरु गरेका साथीहरू आज व्यावसायिक हिसाबले फड्को मारेको छ होइन। तपाईँको विशेष गरेर चाहिँ तपाईँको चाहिँ घर जग्गा जमिनहरू जोडिरहेको छ होइन। हिजो तपाईँको साइकलमा हिँड्ने र आज मोटरसाइकलमा हिँड्ने र गाडीमा हिँड्न सक्ने भएका छन्। आफ्ना सन्ततिहरूको चाहिँ उज्जवल भविष्यको लागि अथवा चाहिँ शैक्षिक उन्नयनको लागि शैक्षिक क्षेत्रमा आवश्यकता अनुसारको जुन काम गरेको छ त्यसले गर्दाखेरि पारिवारिक व्यवस्थापनका कुराहरू भए त्यो चाहिँ त्यो उन्नत खालको समृद्ध खालको चाहिँ हामीले देखेका छौँ यो 28 वर्षको बिचमा।
बट्टार सहकारी संस्थामा सदस्य भएर आफ्नो व्यावसायिक सोचलाई साकार बनाई राम्रो आय आर्जन गर्न सक्षम सदस्यहरू यस क्षेत्रमा प्रशस्तै छन्। तीमध्ये केही व्यावसायिक क्रियाकलाप र उनीहरूका अनुभवलाई आज समेट्ने प्रयास गरेका छौं। विदुर नगरपालिका वडा नम्बर 5 पिपलटारमा रहेको आधुनिक मौरी फार्म तथा घार उद्योगलाई एउटा उदाहरणको रूपमा लिन सकिन्छ। यो फार्म संस्थाका सदस्य भीम प्रसाद अधिकारीको हो। आफ्नो स्थानमा मौरी पालनको सम्भावना देखेर सहकारी संस्थाको सहयोगमा थालिएको हो। सुरुवाती अवस्थामा एउटा घारबाट थालेको यो फार्ममा अहिले प्रशस्तै मौरी पालन सँगसँगै यसको लागि आवश्यक सबै सामग्री उत्पादन गर्ने गरिएको छ। साथसाथै उहाँ मौरी पालन गर्न इच्छुकलाई निशुल्क तालिम पनि दिनुहुन्छ। आफूले गरेको मौरी पालनबारे उहाँको अनुभव यस्तो छ।
मैले चाहिँ लगभग 77मा चाहिँ मैले एउटा घार मौरीबाट सुरुवात गरेको थिएँ होइन। र अहिले चाहिँ म पछि त्यसलाई चाहिँ अब अध्ययन अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ अब हाम्रा चाहिँ यो सम्बन्धी चाहिँ धेरैमा चाहिँ अनभिज्ञहरू कि ज्ञानको कमी होइन, तालिमको कमी होइन, दक्ष जनशक्तिको कमी होइन, यी धेरै कुराहरू पाइसके पछाडि चाहिँ अब आफूले सकेको कुराहरू चाहिँ सेयर गर्दै होइन, जस्तो चाहिँ अब उनीहरूलाई परामर्श दिनेदेखि लिएर मौरी जन्ने सामग्रीहरू, जस्तो मौरी पालन चाहिँ जुन हामी जति सुन्छौँ त्यो भित्र चाहिँ धेरै कुराहरू हुँदो रहेछन् होइन, त्यसलाई चाहिने सामग्रीहरू पनि धेरै नै हुँदो रहेछन् कि। अनि ती कुराहरू चाहिँ तपाईँको अब लिनको लागि चाहिँ हाम्रो यहाँ सहजता थिएन, अनि जसले गर्दा चाहिँ तपाईँको अब हामीले चाहिँ त्यो सबै कुरा चाहिँ हामीले उपलब्ध गराउने र किसानहरूलाई चाहिँ तपाईँको परामर्श तालिम पनि सन्त दिने होइन। अब हामीले चाहिँ प्रत्येक महिना चाहिँ लगभग तेस्रो शनिबार चाहिँ एउटा निःशुल्क तालिम दिने परम्परा पनि सुरुवात गरेका छौँ होइन, जहाँ चाहिँ इच्छा भएका किसानहरू चाहिँ आउनुहुन्छ होइन, उहाँहरूले आफूले नबुझेको कुराहरू सोध्न पाउनुहुन्छ। अनि त्यस पछाडिबाट चाहिँ अब कतिपय चाहिँ व्यावसायिक बन्न चाहनुभयो भने उहाँहरूलाई चाहिँ कहाँ जाने के गर्ने भन्ने विषयमा पनि हामी परामर्श दिन्छौँ र उहाँहरूलाई त्यो त्यसपछिबाट चाहिँ उहाँहरूलाई चाहिने सबै सामग्रीहरू पनि हामी उपलब्ध गराइदिन्छौँ होइन। र उहाँहरूले चाहिँ अब उत्पादन गरेका चिजहरू पनि किनिदिन्छौँ कि, जसले गर्दाखेरि चाहिँ अब मान्छे एउटा सहज वातावरण बनोस् भनेर चाहिँ अहिले म लागि परिरहेको छु। बाहिर पनि लगभग मेरो चाहिँ यहाँबाट सङ्खुवासम्म पनि गएको छ होइन, यता लमजुङ कास्कीसम्म पनि मैले पठाएको छु होइन। मलाई चाहिँ अब भन्नै पर्दाखेरि अब यो सब जति मैले अहिले काम गरिरहेको कुराहरू छन् यी सबै मेरो चाहिँ सहकारीकै then हो कि। र अब बट्टार सहकारीसँग भन्नै पर्दाखेरि मैले सुरुमा चाहिँ तपाईँको 15,000बाट ऋणको सुरुवात गरेको थिएँ। अनि मेरो आफ्नो भोल्युम पनि बढ्दै गयो, उहाँहरूले मसँग मलाई चाहिँ जस्तो मेरो अवस्था हेरेर भनौँ न, मेरो काम हेरेर चाहिँ जस्तो लोनको भोल्युम पनि बढ्दै गइरहेको छ होइन। लगभग चाहिँ अब राम्रै उहाँहरू सपोर्ट गर्नु पनि भएको छ होइन। त्यो सहकारी नभइदिए भए त वास्तवमा म यो ठाउँ पुग्दैन थिएँ जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यसैगरी पशुपालनलाई पनि यस क्षेत्रको अर्को सम्भावनायुक्त व्यवसायको रूपमा लिन सकिन्छ। पशुपालनबाट राम्रो आम्दानी गर्न सकिने सोचका साथ दूध उत्पादनको लागि भैँसी पालनमा सक्रिय बट्टार सहकारीका सदस्य हुनुहुन्छ अनिल अमात्य। हाल उहाँको गोठमा 9वटा भैँसी छन्। भैँसीको आहाराको लागि उन्नत जातको हरियो घाँस प्रशस्त मात्रामा लगाइएको छ। सहकारी संस्थाको ऋण सहयोगमा थालेको यो व्यवसाय निकै राम्रो रहेको देखिन्छ। दैनिक 60-65 लिटर दूध उत्पादन हुने गरेको छ। पहिला विदेशमा समेत लामो समय रोजगार गरेर कोरोनाको महामारीको समयमा फर्केर अब आफ्नै गाउँमा बसेर व्यवसाय गर्ने सोचले यो भैँसी पालन थालेको उहाँ बताउनुहुन्छ।
आफ्नै देशमा के गरौँ भन्ने एउटा युवामा चाहिँ सोच पलाउनुपर्छ भन्ने सोच थियो। उहीँ बस्दा बस्दा नि म चाहिँ यो स्वदेश फर्केर यो गर्छु भन्ने एउटा माइन्ड मेकअप गरेर बनाइसकेको भएर चाहिँ म चाहिँ अनि त्यतिखेर कोरोनाको टाइम पनि भयो, तर ठ्याक्क स्वदेश पनि फर्क्यो, त्यो चान्स पनि मिल्यो हामीहरूलाई। हामीहरूको अहिले यहाँ 9वटा भैँसी छ, 13वटा थियो। हामीले यो बकेर भैँसीहरू चाहिँ बेच्यौँ। अब दुध उत्पादन हाम्रो दैनिक त्यही 60-65 लिटर हुन्छ अहिलेलाई। अब सहकारीमा पहिलेदेखिबाट आबद्ध भएको कारणले गर्दा सहकारीमा गइयो। सहकारी यस्तो यस्तो गर्न लागेको, अब त तपाईँहरूले सहयोग गरिदिनु पऱ्यो भनेपछि सहकारीले हुन्छ, हामी पनि अब युवाले अलिकति गर्न लागेको खण्डमा हामी पनि सहयोग गर्छौँ भन्ने हिसाबमा सहकारीबाट चाहिँ लोन सोन लिएर चाहिँ हामीले यो काम चाहिँ अघि बढाएको। मासिक रूपमा त हाम्रो 1.5 लाख जति त कमाइ छ, त्यसमा अब खर्च सर्च जुटाएर कटाएर हाम्रो अब 60-70 हजार रुपियाँ बच्छ।
बजारमा रहेको मासुको मागलाई ध्यानमा राखेर कुखुरा पालनमा पनि सहकारी संस्थाका सदस्यहरूको संलग्नता रहेको छ। यहाँ सहकारी संस्थाका सदस्य टङ्कबहादुर केसीले करिब 7-8 वर्ष अगाडि थाल्नुभएको हो। बीचमा कारणवश केही समय रोकिए पनि पछि फेरि यही कुखुरा पालनलाई नै निरन्तरता दिँदै आउनुभएको छ। बजार भाउ तलमाथि भइरहँदा फाइदामा पनि असर पर्छ, तर हालसम्म यसबाट राम्रै उपलब्धि मिलेको र यसमा सहकारीको धेरै ठूलो सहयोग रहेको उहाँको भनाइ छ।
बढी चाहिँ म अब अहिले आर्थिकको लागि म कुखुरा पालन गरिरहेको छु अहिले, ब्रोइलर कुखुरा। अब मैले 1000वटा जति राखेको छु।
अब अहिले ठ्याक्कै गर्मी भएको हुनाले अलिकति घटाएर 800 जति हालेँ। सहकारीबाट यो खेतीपाती भनौँ न, अब यो कृषि पशुपन्छी गर्दाखेरि चाहिँ लोनको लागि चाहिँ राम्रै सुविधा छ, किनभने नजिक पनि छ, त्यहाँ गएर छिटो छरितो। मलाई कुखुरा पाल्नको लागि भनेर मैले अब वहाँ गएर आफ्नो कुराहरू राख्छु। उहाँहरूले अब ठाउँ कस्तो के कस्तो ठाउँ छ, अब ठाउँ पनि हेर्नुहुन्छ। त्यसपछि अब पहिला कुरा त मार्केट पनि चाहियो नि, त्यो अनुसार सबै वातावरण मिलेको ठाउँमा अब हुन्छ भनेर उहाँहरूले लोन चाहिँ अब सजिलैसँग दिनुभएको छ। अब 45 दिनमा राम्रै भाउ आयो भने 1000वटा कुखुरा पाल्दाखेरि 1.5-2 लाख पनि हुन्छ कहिलेकाहीँ। अब त्यो त अब रोग नलागेको बेला, भाउ आएको बेलामा त्यस्तो पनि हुन्छ, नत्र भने 60-70 लाख हजार त्यो त मामुली हुन्छ। कि महामारी आएर कुखुरा मर्नु पऱ्यो, होइन भनेदेखि 50भन्दा माथि त त्यो त भइहाल्छ। 40-45 दिनको रेसियोमा हुन्छ। राम्रै भयो भने 2 पनि पुग्छ। काम गर्न सक्नुपर्छ। अब हामीलाई आर्थिकको कारणबाट संस्थाले चाहिँ अब हामीलाई सहयोग गर्छ।
कृषि तथा पशुपालनको राम्रो सम्भावना रहेको यस क्षेत्रका कृषकहरूलाई सुविधा र सहयोग मिल्नुको साथै व्यवसाय पनि हुने सोचका साथ कृषि तथा पशुपालनको लागि आवश्यक पर्ने सामग्री पसल पनि सञ्चालन गरिएको छ। मलखाद लगायत विभिन्न कृषिजन्य सामग्री आफ्नै ठाउँमा उपलब्ध भएकोले गर्दा स्थानीयलाई सजिलो भएको छ। सहकारी संस्थाका सदस्य ईश्वर बहादुर राईले थाल्नुभएको यो व्यवसायसँगै अण्डाको क्रेट उत्पादन गर्ने उद्योग पनि छ। यस उद्योगमा धेरैले रोजगारी पनि पाएका छन्। सुरुवातमा सानो रूपमा थालिएको यो व्यवसाय बढाउन पूर्ण रूपमा बट्टार सहकारी संस्थाको साथ रहेको उद्योगी श्री राईको भनाइ छ। कुनै पनि कुरा मनदेखि गरियो भने अवश्य सफलता पाउन सकिने एउटा राम्रो उदाहरण बन्नुभएको छ उहाँ।
व्यवसाय थालनी मेरो अब 52 सालदेखिबाट सुरु भएको व्यवसाय हो यो। अब 35,000 रुपियाँ दाम लिएर मैले सुरु गरेँ यो व्यवसाय। कुखुरा दाना चल्ला काम गर्थेँ, काम गर्दाखेरि पैसा नपुग्ने भयो। त्यसमा अब 40,000 जब उसले हालिदिनु लायो ऋण, अनि त्यसबाटै सुरु भयो। 58 सालबाटै ऋण सुरु भएर अनि पछि त्यहाँ कारोबार गर्दै गयो, बटार सहकारीमा ऋण थपिँदै गयो, कारोबार गर्दै गयो। अनि जग्गा किन्ने बेलामा नि उस बटार सहकारीले पैसा दियो। अनि घर बनाउने बेलामा पनि बटार सहकारीकै पैसाले घर बनाएँ, ऋण लिएरै। चलाउँदै चलाउँदै जाँदा अब अहिले यहाँसम्म कारखानाको मालिकसम्म भइरहेछ। मलाई बटार सहकारीले एकदम सहयोग गरेको छ ऋण दिनलाई। पैसा चाहियो भने पनि एक जतिखेर पनि उहाँहरूले टक्क दिनुहुन्छ। अब अहिले मैले बटार सहकारीको 60-65 लाख जति चलाएको छु। त्यसमै अब ब्याज साउ ब्याज साउ ब्याज कटाउँदै जाने, अनि एक वर्ष 1.5 वर्षमा ऋण चुक्ता हुन्छ। फेरि पैसा चाहियो भनेपछि फेरि दिइहाल्नुहुन्छ। त्यही कुखुरा पाले जग्गामा अहिले मेरो क्रेट फ्याक्ट्री छ। अब त्यहाँ अहिले सञ्चालन भइरहेछ काम। अनि अहिले मेरो माल गइरहेछ, म इटहरीतिर बेच्छु, अब चितवन बेच्छु, यता पोखरा साइडतिर बेच्छु, अनि उता काठमाडौँतिर अब भक्तपुरतिर पनि बेच्छु। मेरो यो व्यवसाय गरेर मैले अब छोराछोरीहरू राम्रोसँग पढेका छन्।
बट्टार सहकारी संस्थाको सहयोगमा सदस्यहरूले गरेका व्यावसायिक क्रियाकलापहरू यहाँ प्रशस्त देख्न पाइन्छ। सहकारी संस्थाले पनि ऋण लगानी गर्दा सदस्यले प्रस्ताव गरेको उद्योग अनि व्यवसायको सम्भावना, बजार आदि मूल्याङ्कन गरेर अनि मात्र सोको स्वीकृति गर्ने गरेको भनाइ छ। यसको साथै संस्थाबाट सदस्यले गरेका कार्यहरूको समय समयमा अनुगमन समेत गर्ने र केही समस्या भएमा त्यसको समाधानको लागि समेत सहजीकरण गर्ने गरेको पदाधिकारी सुनाउनुहुन्छ।
युवाहरूलाई त सहकारी सम्बन्धी तालिमहरू बेला बेलामा हामीले गरिराखेकै छौँ। यो सहकारीले कसरी हुन्छ हाम्रा सेयर सदस्यहरूलाई दिनुपर्ने कुराहरू हामीले आफू नभनेर सेयर सदस्यलाई इङ्गित गरेर उनीहरूलाई अगाडि राखेर हामीले चाहिँ कार्यक्रमहरू अगाडि लैराखेका छौँ र उहाँहरू यो सम्बन्धमा हामीलाई लाग्छ उहाँहरू खुसी हुनुहुन्छ।
संस्थाले गर्ने विभिन्न क्रियाकलापमा सदस्य अनि समुदायको हितलाई नै मुख्य प्राथमिकतामा राख्ने, अझ संवेदनशील तवरबाट सदस्यको बचत सुरक्षालाई ध्यानमा राख्ने गरिएको भन्ने भनाइ पनि छ। यसैको कारण नै सदस्यको मन र विश्वास जितेर संस्था अगाडि बढ्न सकेको एकजना पूर्व अध्यक्षको भनाइ छ।
हामी हरेक बेलामा चाहिँ हामी सचेत छौँ, जो चाहे त्यो अहिलेको अवस्था होस्, चाहे त्यो विश्व महामारीको जुन कोरोना लकडाउनको समयमा पनि हामी एकदमै सचेत भएर आफ्ना सेयर सदस्यहरूलाई कसरी सेवा सुविधा दिन सकिन्छ भन्ने किसिमले र हामीले जुन किसिमको चाहिँ अब निक्षेपकर्ताहरूलाई तपाईँहरूको पैसा सुरक्षित छ, हामी त्यो किसिमको वातावरण बनाउन सक्छौँ भन्ने विश्वास दिलाएको कारणले गर्दाखेरि पनि हामीसँग आज पनि निक्षेप बढ्दो छ। अन्त अहिले होला चाहिँ निक्षेपको समस्या छ, कोही कसैले बचत फिर्ता गर्नलाई चाहिँ समस्या परिरहेको अवस्था पनि छ, हाम्रै जिल्लामा पनि छ। तर हामीलाई चाहिँ हाम्रो पैसा चाहिँ यो तपाईँ यही सहकारीमा राख्नु पर्यो र यहाँ तपाईँहरूले राखिदिनु पर्यो भन्ने वातावरण छ। त्यो भनेको हाम्रो गुडविल हो, हाम्रो कमाइ हो।
यस बट्टार सहकारी संस्थाले आफ्ना सदस्यहरूको सिप अनि क्षमता विकासको लागि विभिन्न सरोकारवाला निकायसँगको समन्वयमा तालिम तथा गोष्ठीको आयोजना समेत गर्ने गरेको भनाइ छ। अझ मुख्य रूपमा महिलाहरूको क्षमता विकासमा जोड दिने गरेको संस्थाका उपाध्यक्ष बताउनुहुन्छ।
महिलाहरूको सशक्तिकरणको लागि पनि हामीले विभिन्न थरीका यो सहकारी संस्थाले एउटा उद्यमशील महिलाहरूको उत्पादन गर्नको लागि एउटा कस्तो भने महिलाको पर्स ब्याग, ह्यान्ड ब्यागदेखि लिएर अनि त्यसपछि हामी सिलाइ बुनाइ कटाइ त्यस्ता तालिमहरू पनि यो बटार सहकारी संस्थाले दिँदै आइरहेको छ। यी अन्य कुराहरू प्रविधिका कुराहरूमा पनि हामी अगाडि अगाडि बढ्दै जानुपर्छ भन्ने यो सहकारीलाई लागिरहेको छ। यो सहकारीले चाहिँ साना साना सानाबाट भर्याङको खुड्किला जसरी उक्लिन्छ त्यस्तै गरी हामीले भरथेक गर्दै तालिमहरू दिँदै आवश्यकताको क्षेत्रमा कस्तो अब कसैलाई पशुपालन छ भने पशुपालन सम्बन्धी ज्ञान दिएर, कसैलाई कुखुरा पालन छ भने त्यो सम्बन्धी ज्ञान दिएर, त्यो रोग लाग्यो भने के औषधि उपचार गर्ने त्योसँग ज्ञान दिएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
संस्थाले गरेका असल र उदाहरणीय कार्यको कदर गर्दै विभिन्न समयमा प्राप्त गरेका यस्ता प्रशंसा र सम्मानले पनि पुष्टि गरेको छ। साथै आफ्ना क्रियाकलापको माध्यमबाट नै सदस्यहरूको अवस्था सुधार गर्दै संस्था आफै पनि आर्थिक रूपमा सबल बन्दै गएको व्यवस्थापकको भनाइ छ।
यस संस्थाको सेयर पुँजी चाहिँ हामीले जुन स्थापना कालदेखि क्रमिक रूपमा बढ्दै गयो। अब समान सदस्य बनाउने दृष्टिकोणबाट त्यसलाई 10,000बाट 30,000, 30,000बाट 50,000 हुँदै हामीले अहिले 1,50,200 को चाहिँ सदस्य सबैलाई बनाउनु पर्छ भनेर क्रमिक रूपले पुग्दैछ, कोही पुग्न बाँकी छ, त्यही उसबाट चाहिँ हामी बढ्दैछौँ। अहिले सेयर पुँजी 6 करोड 8 लाख, बचत 46 करोड 76 लाख, ऋण 37 करोड 33 लाख, तरलता 33% र हाम्रो कुल ब्यालेन्स सिट चाहिँ 57 करोड 58 लाख। हामीले ब्याङ्किङ अब मोबाइल सेवा अन्य अन्य सेवा दिनको लागि पनि जोडिने प्रयास हुँदैछ र जोडिनुपर्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। जस्तो हाम्रो रिसेप्सनमा, काउन्टरमा, ऋण शाखामा र विभिन्न सेक्टरमा हुन्छ, ती आफ्नो आफ्नो क्षेत्रमा बस्ने कर्मचारीले कुनै पनि सदस्यहरू हाम्रा सदस्य आएपछि एक मिनट आफूले भ्याएसम्म जुनसुकै काम छोडेर पनि सदस्यको काम गर्नुपर्छ र सदस्यलाई चाहिँ एकदमै बढीभन्दा बढी सेवा दिनुपर्छ भन्ने कुराहरूलाई चाहिँ अवगत गराइरहेका छौँ।
अब आगामी समयमा पनि संस्थाले सञ्चालन गर्ने हरेक कार्य सहभागितात्मक तवरबाट गर्दै जाने र मुख्य रूपमा आवश्यकता र सम्भावनामा आधारित रहेर सदस्यको अवस्था माथि उठाउन लागि पर्ने भनाइ पनि छ।
सहकारीमा ठुलो सम्भावना छ। यहाँ अब खाता खोल्यो, अलिअलि भएको पैसाहरू डिपोजिट गर्यो, त्यसबाट चाहिँ आफ्नो अलिअलि धितो धरौटी राख्यो, लोन लियो, केही व्यवसाय गर्न मन लाग्यो गर्यो, कृषि गर्न मन लाग्यो गर्यो, बाख्रा पालन, कुखुरा पालन जे पनि गर्न सकिन्छ।
अब अहिले सहकारीमा चाहिँ अन्तभन्दा पनि राम्रो राम्रो देखेर सहकारीमा चाहिँ अब हुन्छ नि त, अरू सुविधाभन्दा हाम्रो सहकारीमा नि छुट्टै सुविधा छ। अब यहाँ हुने हरेक सुविधाहरू चाहिँ राम्रो भएर चाहिँ म बट्टार सहकारी नै भनेर बसिरहेको छु।
सोच सफा रहे यात्रा सहज हुन्छ र लक्षित उद्देश्य हासिल गर्न बल मिल्छ। जसरी नुवाकोट जिल्लाको विदुर नगरपालिका वडा नम्बर 4 मा रहेको बट्टार सहकारी संस्थाले थालेको यात्रा आजको समयसम्म आइपुग्दा जुन विश्वास र सफलता पाएको छ, यसलाई पक्कै पनि प्रशंसापूर्वक हेर्न सकिन्छ। अब आउँदा समयमा पनि संस्था अनि सदस्यहरूको हितमा कार्य गर्दै स्थानीय विकासमा संस्थाले गर्ने हरेक प्रयासमा सफलता मिल्दै जाओस्, हाम्रो शुभकामना। नुवाकोट जिल्लाको विदुर नगरपालिकाभित्र रहेका सहकारीको अवस्था र क्रियाकलाप सम्बन्धी जानकारी गराउने उद्देश्यका साथ हामीले नगरपालिकाका सहकारी शाखा प्रमुख नानी मैया नेपालसँग कुराकानी पनि गरेका थियौं।
विदुर नगरपालिका नियामक क्षेत्रभित्र 114, प्रदेशको 25 गरी लगभग 139 सहकारी छन्। हामीले सहकारी विभागले हस्तान्तरण गरेको 109वटा र हामी सङ्घीयता पछाडि दर्ता गरेको 5वटा गरी 114वटा भयो। एउटा चाहिँ हामीले एकीकरण बिचमा एकीकरण भयो, अहिले 113 छन्। त्यो समेत 114 सहकारी छन्। त्यसमा बहुद्देश्य 20वटा, कृषि 49वटा, अनि बचत तथा ऋण 28वटा, उपभोक्ता सहकारी चाहिँ 4वटा र सामाजिक महिला उद्यमी भन्ने चाहिँ 11वटा, त्यो महिला मात्रै छ। जम्मा गरेर महिला मात्रै सहकारी चाहिँ हामी कहाँ 15वटा छ। महिला मात्रै नेतृत्व गरेको, सदस्य महिला मात्रै भएका सहकारी 15वटा छ विदुरमा।
यीमध्ये कुन प्रकृतिका सहकारीहरूले चाहिँ स्थानीय विकासलाई टेवा पुग्ने किसिमले काम गरिरहेको पाउनुहुन्छ?
अब पुँजीको हिसाबमा त हामीलाई स्थानीय सरकारलाई सहयोग र सपोर्टिङ हिसाबमा त बचत तथा ऋणले गर्छ, किनभने उसले व्यवसाय करको दायरामा ल्याएका छौँ हामी सबै सहकारीलाई, त्यो हाम्रो आन्तरिक स्रोतको ठुलो आम्दानी भयो। र सामाजिक पक्षलाई हेर्ने हो भने कृषि सहकारी 49वटा चाहिँ हामीले मल, कृषि यान्त्रिक उपकरण जस्ता हाम्रो कृषि शाखाबाट र सहकारीले समन्वय गरिदिन्छ। सामाजिक उसको हिसाबमा कृषि छ भने आर्थिक हिसाबमा बचत तथा ऋण र बहुद्देश्यले विदुर नगरपालिकालाई सहयोग गरेको छ। हामीले पनि त्यही हिसाबले सबलीकरण गरिरहेछौँ।
सहकारीहरूको प्रवर्धन गर्नलाई, सुशासनमा ल्याउनलाई, व्यवस्थित गर्नका लागि नगरपालिकासँग ऐन, कानुन, नीति, केही प्रावधानहरू, कार्यविधिहरू छन्?
छ सर। हामीले सहकारी ऐन सङ्घ र प्रदेशको नबाजिने गरी विदुर नगरपालिका सहकारी ऐन छ हामीसँग। अनि त्यसपछि विदुर नगरपालिका सहकारी नियमावली छ हाम्रो 2077 र हामीले गाँठो फुकाउनको लागि अब सङ्घ र प्रदेशको लागि भन्दा अप्ठ्यारो हुने भएर हामीले तत्काल हाम्रो सहकारीहरूलाई नियमन गर्नलाई हामीले विदुर नगरपालिका सहकारी दर्ता नियमन अनुगमन भनेर कार्यविधि बनाएको छौँ 2078। त्यसले हामीलाई सहकारी संस्थामा काम गर्न अहिले सहज भएको छ। हामीले त्यहीलाई प्रयोग गर्दै काम गरिरहेछौँ अहिले हाललाई।
अब 114वटा संस्थाले चाहिँ काम गरेका गतिविधिहरू, क्रियाकलापहरूलाई चाहिँ सरकारले चाहिँ निगरानी गर्नुपर्छ, निरीक्षण गर्नुपर्छ।
हजुर।
तपाईँहरूले चाहिँ कसरी गरिरहनु भएको छ निरीक्षण?
अब यस्तो सर, हामीले अब साउनदेखि नै हाम्रो नीति तथा कार्यक्रम हामीले टेबुलेसन गरेका छौँ, के के काम कहिले गर्ने भनेर। सहकारीहरूलाई पनि त्यही किसिमको निर्देशन गरेका छौँ हामीले। तपाईँले असोजसम्म लेखा परीक्षण गराउनु होला भनेका छौँ। सुरुमा हामीले लेखा परीक्षकहरूलाई हामीले यहाँ कार्यक्रम गरेर बोलाउँछौँ, उहाँले यो समय सीमाभित्र तपाईँले दिनुपर्छ भनेका छौँ। अनि त्यस पछाडि हामीले सहकारीको अध्यक्ष र व्यवस्थापकलाई हामीले पालिका स्तरमा हामीले बोलाउँछौँ, उहाँलाई अभिमुखीकरण राख्छौँ। नगर प्रमुख, नगर उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, सहकारी शाखा प्रमुख रहेर हामीले त्यो त्यहाँ उहाँलाई गर्छौँ। त्यही अनुसार उहाँले पनि अनुसरण गर्दै त्यहाँ हामीले त्यो कार्यक्रम पेस गर्छौँ अनि उहाँले त्यही अनुसार प्रक्रियागत रूपमा काम गर्दै गरिरहनु भएको सहकारी संस्थाले।
दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनुहुनेछ भन्ने आशा राखेका छौँ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।